विष्णु दाई है, ल ल।
लौरो माथि।
ए ल, मम्मी पनि भएन।
ओहो, दिवांशु ताली बजा ताली। ल दादा, नाचिहाल्नु भयो दादा।
Hello everyone, welcome back to my channel है। आज शनिबारको दिन अनि स्पेसली आज जोजोलोपा भन्ने दिन रहेको छ। आज हाम्रो यो नेवार समाजको आज के भन्छ अरे, आज यो भोज कार्यक्रम छ। ए लोकेसन यहाँ छ है। तकरिबन सबैजना आइसक्नु भयो, तकरिबन सबै आउँदै हुनुहुन्छ यहाँ है। जाने बाटो यो रहेको छ है। अब जाने हो, के कस्तो हुन्छ म फेरि अपडेट गर्छु है। ल ओके, ल त्यहाँ जानको लागि यहाँको पुल चाहिँ अलिकति यस्तो पारेको छ, यसमा दाहिने बायाँ चाहिँ सेफ्टी रहन्छ। ल फेरि पनि दामी छ है, लोकेसन चाहिँ दामी छ। टक्कै यहाँ खोला बगिरहेको छ यहाँ है। ठाउँ चाहिँ पुरा ओपन, यो पिकनिक सिकनिक भोज सोज आउनको लागि चाहिँ ठाउँ चाहिँ राम्रो जस्तो छ है। ल ल हाँस पनि रहेछ है, 1 2 3 4वटा हाँस। यस्तै यहाँ त फुटबलको ग्राउन्ड पनि रहेछ त। यहाँ त गाना बज्दैछ, केलाउने रहेछ र। ल चेयरहरू पनि टर्र यु सेपमा रहेछ है। ल यो फेरि आजको यो हाम्रो ब्यानर, यो हाम्रो ब्यानर है। ड्याडी यहाँ हुनुहुन्छ है टक्कै। यो हाम्रो ब्यानर, यो पर्वत फलेवास नेवार समाज पोखरा पारिवारिक भेटघाट तथा वनभोज कार्यक्रम है। ल यो हाम्रो रहेको छ ब्यानर है। ल आजको रेसोर्ट त्यता। ल ठाउँ चाहिँ राम्रो हो है। यहाँ यो जिप लाइनको, यो सारङकोटबाट आउने जिप लाइनको ऊ पनि रहन्छ है। सारङकोटबाट सर जिप लाइन आएर यहाँ झर्ने रहेछ। अनि यहाँ यो बन्जी पनि, यहाँ यो बन्जी पनि रहेछ, यहाँ यो बन्जी है। लोकेसन चाहिँ राम्रो छ। आकाशमा हेलिकप्टर पनि भुनभुनाहा।
बिहान खाएर रमाइलो गर्ने होइन दाइ?
ल बोको चाहिँ तगडा छ यो।
हामी पोखरै हो।
ल आजको हाम्रो सबै। ल यो चाहिँ अम्मत बिच रेस्टुरेन्ट हो है। यहाँबाट देखिने यो भ्यू।
कार्यक्रममा आएको हुनाले हामी रमाइलो गर्नेछौँ र पारिवारिक भेटघाटमै जानेछौँ।
अब यहाँ कार्यक्रम सुरु भयो है, सबैजना यहाँ बस्नु भएको छ।
हामी यो आधिकारिक र औपचारिक कार्यक्रमभन्दा पनि हामी सामान्य रमाइलोमै आजको समय बिताउनेछौँ। त्यसैले मैले यहाँहरूलाई कुनै औपचारिक रूपमा आसन ग्रहण नगरिकन स्वाभाविक रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब आजको कार्यक्रमको बारेमा थोरै यहाँहरूलाई राखिदिनु हुनको लागि यस समाजका सल्लाहकार तथा आजको यस वनभोज कार्यक्रमका संयोजक आदरणीय काका रुस्तम श्रेष्ठलाई म हार्दिक अनुरोध गर्छु। आज हामी के के गर्छौँ त? हामी करिब 4 4:30 बजीसम्म यहाँ रहन्छौँ। यो 4 4:30 बजीसम्म रहँदा हामी के के कार्यक्रम सञ्चालन गर्छौँ र हाम्रो के के सेड्युल छ भन्ने बारेमा यस कार्यक्रमका संयोजक आदरणीय सल्लाहकार आदरणीय रुस्तम काकालाई म दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्छु।
ड्याडी आउनुभयो।
सचिवज्यूलाई म दुई शब्द बोल्न दिनुभएकोमा म हार्दिक धन्यवाद गर्दछु। साथै हाम्रो यस पर्वत फलेवास नेवार समाजको आज माघ 24 गते शनिबारको दिन हुन गइरहेको यो ह्याम्जा रिसोर्टमा पिकनिक वनभोज कार्यक्रममा उपस्थित यस समाजका अध्यक्षज्यू एवं सम्पूर्ण अग्रज व्यक्तित्वहरू, समाजका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमस्कार, साइन अनुसार ढोक नमस्कार भन्न चाहन्छु। विशेष गरी भन्नुपर्ने आज हाम्रो औपचारिक रूपमा कुनै पनि कार्यक्रम होइन, सभा गोष्ठी केही पनि होइन, रमाइलो गर्ने वनभोज कार्यक्रम हो। फेरि पनि मलाई यस कार्यक्रमको संयोजक खटाउनु भएकोमा केही कुराहरू यहाँको बारेमा हिदायती भन्नुपर्ने हुँदा दुई चार शब्द राख्न गइरहेको छु र जस अनुसार त्यो सबै तपाईँहरू अलरेडी एक्टिभ बुझ्नु भएको मान्छेहरू नै हुनुहुन्छ, तर भन्नुपर्दा खासै केही पनि छैन। फेरि पनि यहाँको बारेमा हाम्रो बिहानदेखि लिएर अब बेलुका 4 बजेसम्म हाम्रो इभेन्टहरू के के रहन्छ भन्ने कुरा हो। त्यो तपाईँहरूबाट नै सहयोग भए हुने हो, नभए हुने होइन। तर जे होस्, जे फेरि पनि हामीले सोचेभन्दा हाम्रो जो आउनुपर्ने मान्छेहरू आउनु भएको छ, यसमा धेरै खुसी लाग्यो। अझै पनि आउनुपर्ने हुन्छ र हामी जति पनि अग्रज व्यक्तित्वहरू छौँ, हामी हिजैदेखि चिनेको मान्छे हो। हिजैदेखि चिनेर हामीले चाहिँ यो समाजको उत्पादन गरियो भन्नाले सिर्जना गरियो। तर अब हामीले त हाम्रा आउने बालबच्चाहरूलाई, छोरा बुहारी नाति नतिनाहरूलाई पनि चिनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामीले ती बालबच्चाहरूलाई पनि यहाँ उपस्थित गराउनु पर्ने हुन्छ। खर्च पानी त समयअनुसार हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो यो मूल एजेन्डा भनेको हाम्रो जाने यो जातीय समाजलाई जाने हाम्रो पारिवारिक चिनजान यो हाम्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी मात्र हिजो पनि हामीले चिनेका थियौँ, आज नै हामी मात्र आएका छौँ। बालबच्चाले हिजो नै चिनेन, भोलि पनि चिन्दैन। फेरि त्यसको कुनै यो कार्यक्रमहरू राख्नुको कुनै पनि औचित्य हुँदैन। त्यस कारणले गर्दा आगामी दिनहरूमा आफ्नो छोरा बुहारी नातिनीहरूलाई ल्याएर यस्तो यस्तो कार्यक्रममा चाहिँ भेटघाट गराएर चिनजान गराउने कार्यक्रम राख्नुपर्दछ, मैले भनिहालेँ होइन। त्यस कारणले आज अब रौँ धेरै कुरा नगरौँ। अब अगाडि रह्यो कार्यक्रम, अब नास्ता पानी सबैले खानुभयो होला, जसले खानु भएन खाँदै हुनुहुन्छ होला होइन। अब चाहिँ रमाइलोको लागि एउटा इन्ट्रेस्टिभको लागि हामीले यस पछाडि एउटा म्युजिकल चेयर राखौँ। तपाईँहरूको सोच है, म्युजिकल चेयर राखौँ, हाम्रो प्रोग्राम अनुसार म्युजिकल चेयर राखौँ, महिलाहरू मात्र। त्यस पछाडि चाहिँ प्रथमलाई 500, द्वितीयलाई 300, थर्डलाई होइन। त्यसै गरी फेरि केही नाचगान आफ्नो इच्छा, गाना लगाएर आफ्नो आफ्नो तरिकाले नाच्ने हो, आफूलाई जुन मनपर्छ गाना त्यो तरिकाले नाच्ने हो। करिब
यस समाजका सचिवज्यूलाई आज हाम्रो यो रमाइलो भेटघाट हाम्रो पर्वत फलेवास पोखरा भने पनि हामीले सकभर हाम्रा फलेवासका चेलीबेटीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँका चेलीबेटी सबैलाई समेट्ने हाम्रो प्रयत्न हो। त्यसैअनुसार हामी सफल पनि भएका छौँ र आज यहाँ उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण यस समाजका वरिष्ठ नेतृत्वहरू, सल्लाहकारज्यूहरू, महिला दिदीबहिनी छोरीहरू, र आज भन्नु त केही छैन, यो हाम्रो पहिला धेरै वर्ष अगाडिको हाम्रो सपना हो। धेरै सङ्घर्षपछि, धेरै वर्षपछि हामी यो समाज गठन गर्न सफल भएका छौँ। यसमा मलाई ठुलो गौरव लागेको छ। किन?
ल अब म्युजिकल चेयर अब सुरु हुन गइरहेछ है। म्युजिकल चेयरको लागि यहाँ चेयरहरू पुरा सेटअप भइसक्यो। ल हाम्रो यहाँ चेयरहरू सबै भरिसक्यो है। ल गेम खेल्नको लागि सबैजना रेडी हुनुहुन्छ यहीँ। ल ल सुरु भयो है। ल म्युजिकल चेयर सुरु। ल ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। ल है ल ल धेरै राम्रो। ल ल ल अलि छिटो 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 छिटो। ए ल ल अगाडि अगाडि चेयर अगाडि चेयर। ल नि यहाँ। ए मनोकामना। ए ल ल ल मम्मी यता अगाडि आउनु अगाडि। ए ल ल फेरि फेरि रेडी। ल ल ए यता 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 यता। ए ओहो तेरिका। ए पाइयो पाइयो पाइयो। अब 1 2 3 4 5 6 7 8 जना बस्नुभयो अब। ल ल रमाइलो रमाइलो। ल रेडी छ हुन्छ।
ल स्टार्ट म्युजिक।
ल thank you, thank you.
फेरि विनोदले बहिनीलाई जिता भन्ने भयो, यहाँ पो आयो कुरा त। ओके ल सम्पूर्ण धन्यवाद छ।
ल यहाँ आएर म्युजिकल चेयर खतम, उहाँ विनर है, उहाँ सेकेन्ड हुनुभयो।
नेक्स्ट इभेन्ट हुनेछ।
ल
प्रथम हुन सफल हाम्रो बहिनी विद्या श्रेष्ठ र हाम्रो द्वितीय हुन हाम्रो बहिनी इन्द्र होइन, इन्द्र श्रेष्ठ।
ल धेरै रमाइलो भयो।
उहाँहरूलाई मुरी मुरी धन्यवाद।
ल
सहभागी सबैलाई धन्यवाद।
ल अब हाम्रो यहाँ नाच प्रोग्राम सुरु भयो है। धमाङ नाच्ने होइन? ल ल ल ल ल ल दौड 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 ल भान्जी। अब यता नो, अब यता जाने होइन, अब उता मम्मा भएको ठाउँमा। ओके ल ल ल अब यता जाने, अब उता गयो। अब ल यहाँ डान्स चलिरहेको छ है। विष्णु दाई, विष्णु श्रेष्ठ दाई। अब हाम्रो यहाँ गोल हान्ने प्रतियोगिता सुरु हुन गइरहेछ है। ल यहाँ गोल भएन है।
अलिकति भएन नाति, ल
ल मम्मी पालो, ल रेडी। ए ल मम्मी पनि भएन।
लेफ्ट साइड।
ए
ओहो बाबु के भन्छ, ए चिठी सुन्नु। ल नानी यो पनि, यो त मधुबिनीसम्म गयो, ठ्याक्कै बोलेर गयो। ल अब ल्यान्ड हुने बाँकी छ। अब वाकी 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 रानीपानीसम्म गयो। यिनले त कहाँ पुऱ्याइन् धन्न खाल्टो मसिना। ल अब बैदाम हाम्रो तर अहिले जरेबर जरेबर अलि गयो। ए ठ्याक्कै देउराली खोला अब त।
ए
ल खाने गाउँ पुऱ्याइदिने यिनले त। ल अब हेम्जा पुग्यो, यो हेम्जा नि पुगेन।
दमाउनी नपुगे भयो, पुग्यो नि दमाउनी।
ए
यो त कता भयो?
ल निनी।
निनीले अब अर्जिया पुऱ्याइनुहुन्छ। ए पुग्यो गाँठे, ए पुग्यो पुग्यो पुग्यो।
ए
नभए मुडिया खोलासम्म पनि हुन्छ।
ए
ल हाम्रो दाजुभाइ, ल बहिनीले चाहिँ फल्यास पुऱ्याउँछिन् है। यी के पुग्यो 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 फल्यास पुग्यो। ल
ल यता गाना बजिरहेछ, फोटो खिच्ने काम पनि सँगसँगै चलिरहेछ है। यता फोटो, यता त झन् ग्रुप फोटो चलिरहेछ यहीँ, पुरै फोटो। ए दियान्सुले बल। ल यता स्न्याक्स पनि सुरु भइसकेको छ यता है, स्न्याक्स पनि सुरु भइसक्यो यता। के के छ यता? यो है। ल लिनु लिनु टन्न खानुहोस् है। ल ल यहाँ यो खाजा लिनेको यहाँ लाइन लागिरहेछ है, लाइन चलिरहेछ। अझ लिइसक्नुभयो? ल स्न्याक्स पनि लियो है। अब खाना तकरिबन सकिसक्यो यहाँ है, खाना त होइन यो स्न्याक्स नास्ता जस्तो। ल अब यहाँ हट पोट्याटो सुरु हुन गइरहेछ है, हट पोट्याटो।
तपाईँहरूको अगाडि एउटा बल आउँछ, त्यो बल आएर चाहिँ सिटी बजेपछि फेरि तपाईँले फेरि आउट हुन्छ है।
ल सबैजना रेडी हुनुहुन्छ यहाँ।
म यता फर्किन्छु अब चेयरमा।
ल स्टार्ट भयो। ल ल पास गर्नु पास गर्नु पास गर्नु।
ठिकै छ, चलिरहेछ नि, चलिरहेछ
हजुर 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 चलिरहेछ चलिरहेछ। ए ल ल है पोल्छ है, ल है।
है। त्यो आलुले पोल्छ फेरि, पोल्यो पोल्यो पोल्यो।
ए
कता पुग्यो खै मलाई थाहा छैन है। पोल्यो पोल्यो पोल्यो। हो त्यो तातो आलु हो यो त, तातो हो क्या आलु? कहाँ पुग्यो? तातो छ है, भएन
सुरु भइसक्यो, सुरु भयो।
ल तातो आलु पोल्ला है। ए पोल्यो पोल्यो, झन् तातो रहेछ।
ए
गएछ
गयो गयो गयो,
कता पुग्यो?
पुग्यो पुग्यो। ए
तातो है त्यो, तातो त फाल्न पर्छ त्यो, नभए सिटी बजिहाल्छ।
ए ल सुरु
मेरो चाँडो आँखा बाबा उता हेर्नु। सुरु भयो,
सुरु भयो भयो, ल सुरु भयो है।
सुरु सुरु। त्यो चाहिँ आउट हुन्छ, त्यसले आफ्नो चेयर लिएर जानु। पोल्छ है त्यसले, पोल्छ, फाल्नु, फ्याट्टा फ्याट्टा फाल्नु, पोल्छ।
ल हे ल हे ल हे ल हे ल ल ल। सुरु सुरु सुरु, तातो आलु तातो आलु तातो आलु तातो आलु तातो आलु, ल सुरु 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 सुरु, ल हे ल हे ल हे ल हे ल, सुरु भयो। ल सुरु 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 सुरु, ल सुरु तातो आलु, ल हे ल हे ल। सुटी बजेको छैन, सुटी बजेको छैन, सुटी बजेको छैन। बल चलाउँदै गर्नु होला, बल चलाउँदै गर्नु होला, बल चलाउँदै गर्नु होला। ल हे ल हे ल हे ल ल हे ल हे ल हे ल हे। बल चलाउँदै गर्नु, बल चलाउँदै गर्नु। यो निष्पक्ष हो, निष्पक्ष, धाँधली रहित, निष्पक्ष निष्पक्ष। ल बल चलाउँदै गर्नु, बल चलाउँदै गर्नु। ल हे ल हे ल हे ल हे ल हे ल हे। तातो आलु तातो आलु तातो आलु तातो आलु। अब आउँछ, अब आउँछ, अब आउँछ, तातो आलु आउँछ। कति बेला आउँछ थाहा छैन।
ल बल चलाउँदै गर्नु, बल नरोक्नु, बल नरोक्नु, बल नरोक्नु। कसैले पनि आफ्नो हातबाट अगाडि पास गर्दै जानु होला, बल आफ्नो हातबाट पास गर्दै जानु, इन्तजार नगर्नु।
यहाँ हुकुमको इन्तजार नगर्नु, बल तपाईँले पास गर्दै जानु। ल सुरु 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 आयो, आँका आयो, हेम्जा आयो, मुस्ताङ आयो, बागलुङ आयो, कालीगण्डकी कता कता आयो थाहा भएन है, तर कहाँ आयो मलाई पनि थाहा छैन। तपाईँले बल चलाउँदै गर्नु त, चलाउँदै गर्नु त, मेरो हुकुमको इन्तजार नगर्नु त। हे तेरिका, म त कति बेला बस्छु थाहै छैन क्या। आलु तातो आलु तातो आलु तातो आलु। हामी सबै चाहिँ रानी पानी बाछा देउराली खोला कडेनी कर्नास फलेवा सबै यहाँ तातो आलु बोकेर चाहिँ हेम्जा पोखरासम्म छौँ।
चारजना मात्रै बाँच्नु भयो है।
अब चाहिँ आयो चाउथेको चाउथेको आलु आयो। ओके, भइहाल्छ है, हेर्नुहोस् है, बल बोक्ने बित्तिकै बल दौडाएको दौडाइ गर्नु पर्यो, बल दौडाएको दौडाइ गर्नु पर्यो, दौडाएको दौडाइ गर्नु पर्यो। 2 1 0 9 10 8 6 20 19 11 12 13 14।
ल आजको विनर यो तातो आलुको हाम्रो विष्णु दाई है। ल ल हाम्रो उहाँ सेकेन्ड हुनुभयो। ल यो जिप लाइन पनि ठ्याक्कै चलिरहेको रहेछ यहाँ। ए ल
तल यता बस्दा नि हुन्छ, अलिकति पछाडि उभिँदा हुन्छ।
ल यो सारङकोटबाट आएको जिप लाइन हो यहाँ।
हेलो हेलो हेलो,
उहाँ त्यहाँबाट।
हाम्रो अहिले
ल हाम्रो यहाँ यो घैँटो छ, अब यहाँ घैँटो फुटाल्ने के भइरहेछ है। ल आउँदै हुनुहुन्छ।
माथि लौरो माथि फोटो
ए ए ए ए
ल स्टार्ट। ल लौरो माथि। हो त्यसरी सिधै आउनु अब सिधै 1 2 3 4 5 6। कति गर्नुभएको थियो है अब हान्नु है। अब पुरा। 3 4 5 6। सिधै एकदम ठिक छ अङ्कल।
सिधा आउनु, सिधा। ल ल ल ल ल ल ल
अब सिधै गएर त्यो करेनीमा गएर ठोकिदिए हुन्छ अङ्कल। हान्यो। हो अब सही छ। ल अब चाहिँ त्यो करेनीमा हानेर देउरी खोला जाने अब। ल ठोक्यो अङ्कल। ल है अङ्कलले काकीलाई खोज्नुभयो क्या? अन्की त उता हुनुहुन्न क्या त पछाडि हो।
सिधा। सिधा सिधा सिधा।
लौरो माथि। एकदम सिधै सबै गएको थियो अब हो जति सिधाइदिनु सबै पड्कायो अब। अब हेर त नानी कता ल मार्छ। ल लौरो माथि। फौजमा हानेको थियो नि, हान्ने भयो सही हान्ने भयो। 4 5 6 7 8। अझै उता हो क्या भाइ? सिधै केही हुन्न, बाहिर नबोल्नु अब। ए झ्याप्पै झ्याप्पै आयो देउराली खोला। फेरि पनि ए खुट्टा छन् भाइ। झ्याप्पै पारेर। ल हाम्रो चाहिँ लेडिजहरू कोही हुनुहुन्छ भने उठ्नु है, फेरि पछि त आएर फेरि भोलि।
ल है ल है ल है ल है ल ठोक्यो।
अझै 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 अझै।
लौ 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 लौ
ए ल हाम्रो अब रमेश दाई रेडी हुँदै हुनुहुन्छ है। दिन्छु यता आऊ।
ए छापै ए छापै ए छापै भयो मगर्नी
ए ए ए ए ल ल
11 बजे।
ए ल हाम्रो विष्णु दाई रेडी हुँदै हुनुहुन्छ है। ल ल है, ल कता आउनुहुन्छ दाई अब? ल ल आउनुभयो आउनुभयो। थोरैले थोरैले। ए ल चमा हान्नुपर्छ अब है। ल ल चमा आउनुहोस् आउनुहोस्। ए ए ओ ल ल यता बन्जी हाल्ने काम चलिरहेछ है। ल ल हान्यो हान्यो हान्यो। यता बन्जी हान्ने काम चलिरहेछ, यता घैँटो फुटाल्ने काम चलिरहेछ। ल सिधा आउनु मम्मी, सिधा। ल ल ल ल चमा चमा ए थोरै, ए तेरिका थोरै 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 थोरै। विनोद दाई, विनोद दाई एकदम सिधा है सिधा। अँ ओ तराजु ल, अझै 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 तराजु अझै तराजु अझै अझै आउनुहोस्, अझै आउनु, अझै आउनु। गुड, ल ल ल, गुड गुड गुड। तर left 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 left. तराजु अगाडि अगाडि, अझै अझै अगाडि, अझै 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 अगाडि। ए ए ल, अब हाम्रो यहाँ क्लास 12 मा राम्रो मार्क्स लिएर आउनुलाई पनि यहाँ सम्मान प्रोग्राम छ है।
र उत्तीर्ण हुने हाम्रा बाबु नानीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि घोषणा गरेका थियौँ र हामीले हाम्रो मेसेन्जर पेजमा विभिन्न माध्यमबाट धेरै सूचनाहरू हामीले राख्यौँ।
ल, अब त्यसको हुँदैछ यहाँ कार्यक्रम।
दाजु गोविन्द बहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु पत्र, त्यस्तै गरेर अबिर र खाता लगाइदिनु हुन म यसै समाजका वरिष्ठ सल्लाहकार आदरणीय दाजु बद्री श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। कृपया हाम्रो मञ्चमा गइदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम म थोरै यहाँ पढेर सुनाउँछु। नेवार संस्कृति हाम्रो पहिचान, पर्वत फलेवास नेवार समाज पोखरा, स्थापित विक्रम सम्वत 2082 सम्मान पत्र। यस पर्वत फलेवास नेवार समाज पोखराको सदस्य श्री निलम मास्के ओम मास्केको छोरी तपाईँ सुश्री दृष्टि मास्केले विक्रम सम्वत 2082 सालको कक्षा 12 को बोर्ड परीक्षामा 3.77 GPA ल्याई उत्तीर्ण हुनुभएकोले हार्दिक बधाईसहित यो सम्मानपत्र प्रदान गरिएको छ। भविष्यमा उच्च शैक्षिक सफलताको लागि शुभकामना व्यक्त गर्छौँ। धन्यवाद। सचिव गोविन्द प्रसाद श्रेष्ठ, अध्यक्ष गोविन्द बहादुर श्रेष्ठ। यो बेहोराको हामीले सम्मान, कृपया ताली बजाइदिनु होला। त्यसपछि बेहोरा त्यही नै हो। यस पर्वत फलेवास नेवा समाज पोखराका सदस्य कृष्ण श्रेष्ठ तथा ज्योति श्रेष्ठको छोरी तपाईँ सुश्री पृथा श्रेष्ठले विषम 2082 सालको कक्षा 12 को बोर्ड परीक्षामा 3.07 GPA लाई उत्तीर्ण हुनुभएकोले हार्दिक बधाईसहित यो सम्मान पत्र सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्छु।
उहाँको बुवा आउनुभयो।
त्यो कागज लिएर आउँछु
बल फाल्दैछ कि त्यहाँ।
ताली बजाइदिनु होला।
हेर न, कस्तो त्यो
हाँ,
बल फाल्दैछ।
ल यो पैसा यो म भन्छु पैसा दिँदै बाँड्दै यो नाचको है, उत्कृष्ट नाचको दुईटा 200 र 600-600 रुपियाँ छ उहाँलाई उत्कृष्ट पुरस्कार।
कसले?
यो पुरस्कारको प्रायोजन चाहिँ विनोद श्रेष्ठबाट 500, दुर्गा श्रेष्ठबाट 500, राजु श्रेष्ठबाट 200 प्रदान गर्नुभएको छ। उहाँलाई पनि बुनी बुनी धन्यवाद। ताली बजाइदिनु होला पुरस्कारको प्रायोजन गर्नुहुने हाम्रा सदस्यज्यूहरूलाई। ताली बजाइदिनु होला अलिकति तालीसहित। म्युजिकल चेयरमा इन्द्रमाया श्रेष्ठ, रुति नगद पुरस्कार 500 कृपया ग्रहणको लागि आइदिनु होला। सुधा श्रेष्ठ प्रथम, रु 500। मनु श्रेष्ठ द्वितीय हुनुभएकोले रु 300 नगद पुरस्कार। पहिलो स्थान प्राप्त गर्ने हुनुहुन्छ विष्णु प्रसाद श्रेष्ठ, रु 500 नगद पुरस्कार। अलि ताली, जोरदार ताली बजाइदिनु होला।
विष्णु दाई।
पुरस्कार प्रायोजन पनि गर्नुभएको थियो। त्यही 500 बनायो। दुईजनाले त्यो टायरलाई छुनुभएको थियो, त्यो हिर्काइको हिसाबले हामीले प्रथम र द्वितीय घोषणा गरेका छौँ। र यसमा प्रथम हुने आयाम श्रेष्ठ रु 500, द्वितीय हुने हाम्रो सदस्य सीता श्रेष्ठ ज्यूलाई पनि रु 300 नगद पुरस्कार ग्रहण गरिदिनुमा हार्दिक अनुरोध छु। ताली बजाइदिनु होला बेसरी जोरदार। सम्पूर्ण हाम्रो यस रमाइलो कार्यक्रममा सहभागी हुने सबै पूर्णप्रति पर्वत फलेवास नेवार समाज हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यसरी नै समाजलाई अगाडि लैजानको लागि यहाँहरूले आगामी दिनमा पनि विभिन्न आर्थिक सहयोग गर्नु, विभिन्न प्रकारले सहयोग गर्नुहुनेछ भन्ने आशा समेत राखिएको छ। अब।
फलेवास पोखरा नेवार समाजका सचिवज्यू र यस कार्यक्रमका सञ्चालकज्यू, मैले सामाजिक सञ्जालमा हाम्रो पेजमा बारम्बार लेखी पनि राखेको छु। आजभन्दा 5 वर्ष अगाडिदेखि नै यो समाज गठन गर्नुपर्छ भन्ने विषयमा बद्री दाई लगायत हामीहरू सल्लाह गर्दा गर्दै पनि छ कि फलेवासमा जाँदा बरु यति आफन्त दाजुभाइ इष्टमित्रहरू भेट हुन सक्दैन होला, तर आज यहाँ जुन उपस्थिति देखियो म निकै भावुक भएको छु र गौरवान्वित पनि।
छ ल्याउन।
हाम्रो सचिवज्यूलाई। यस फलेवास पर्वत फलेवास पोखरा नेवार समाजका सम्पूर्ण सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, आज बडो हर्ष उल्लास साथ हामीले यो जुन वनभोज कार्यक्रम थियो सम्पन्न गरेका छौँ। तर मलाई अलिकति के खल्लो लाग्यो भन्दाखेरिमा जुन हामीले हाम्रा बाबु नानीहरूलाई जुन एउटा उहाँको हौसला बढाउनको लागि एउटा सानो भए पनि एउटा प्रमाणपत्र दिने जुन आयोजना थियो, त्यो उहाँहरूलाई नै भेटेर उहाँहरूको हातमा दिएर उहाँहरूलाई नै केही कुरा भन्न पाए अझ राम्रो हुने थियो। यसमा हामीले कन्जुस। अब हाम्रो खानपिनको कार्यक्रम छ, यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
हाम्रो खानाको टाइम सुरु भइगयो है, खाना लिँदै हुनुहुन्छ पाजु नुन्नु माछामा। ल अब रात पनि पर्यो। ल अब यहाँबाट यसरी अब बिस्तारै बिस्तारै सबैजना हिँड्न पनि सुरु भयो है। ल दिवान्सु, ल यहाँ आएर आजको हाम्रो नेवारी समाजको वनभोज कार्यक्रम समाप्त हुन्छ, सकिन्छ है। ल सबैजना आफ्नो घरतिर जाँदै हुनुहुन्छ। अब हामी पनि अब घर जाने हो दिवान्सु, होइन हो कि नै? ल सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching भनिदेऊ ल। मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् भन।
Subscribe, like.
Okay, thank you, bye bye.